सुर्खेत वीरेन्द्रनगर 1 की 16 वर्षीय इनिसा विक शनिबार बिहान ट्युसन पढ्न जान भनी बिहान 6 बजे घरबाट बाहिरिइन्। उनी कक्षा 11मा विज्ञान संकायमा उषा बालबाटिका विद्यालयमा अध्ययनरत गरिरहेकी थिइन्। त्यो दिन इनिसा र उनकी आमा तिला गुर्बाकोट जाने योजना बनाइरहेका थिए। इनिसाले 1-2 घण्टामा फर्किने बताएकीले आमा तिलाले उनलाई छिटो फर्किनु भनेकी थिइन्, तर इनिसा फर्किनन्। 8 बजेपछि छोरी नआएपछि आमाले फोन गरिन्, तर फोन अफ थियो। उनको चेकको फोन पनि अफ पाइयो। केही समयपछि एक अपरिचित व्यक्तिबाट आमालाई फोन आयो, जसले इनिसालाई शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा रहेको जानकारी दियो। जब आमा घटनास्थलमा पुगिन्, इनिसा नग्न, रक्ताम्य र बेहोस थिइन्। प्रहरी पनि त्यहाँ आइपुगिसकेको थियो। इनिसालाई तत्काल प्रदेश अस्पतालमा पुर्याइयो, तर उपचार सुरु नहुँदै उनलाई मृत घोषणा गरियो। इनिसाको परिवारले दोषीमाथि कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएको छ। उनको विश्वास छ कि इनिसालाई सामूहिक बलात्कारपछि हत्या गरिएको हो। घटना सम्बन्धमा विस्तृत पोस्टमार्टम रिपोर्टका लागि विशेषज्ञ चिकित्सकहरूको टोली लगाइएको छ। यो घटना विरुद्ध पीडित परिवार र स्थानीयले प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा दोषीलाई कडा सजाय दिनुपर्ने मागसहित ज्ञापन पत्र बुझाइएको छ। यस घटनाले समाजमा लैङ्गिक हिंसा र सुरक्षाका मुद्दाहरूमा गम्भीर छलफल ल्याएको छ। पीडित परिवारले न्याय पाउने विश्वासमा प्रदेश सरकारलाई जिम्मेवारीपूर्ण कदम चाल्न आग्रह गरेका छन्। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले घटनाको सत्य तथ्य बाहिर ल्याउन र कानुनी प्रक्रिया निष्पक्ष रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाएको छ। महिला र बालबालिकाको सुरक्षाका लागि जनचेतनामूलक कार्यक्रमलाई सुदृढ बनाउने महत्त्वमा पनि जोड दिइएको छ। उक्त घटना घटाउने 16 वर्षीय युवक र उनका 3 जना साथीसहित 4 जनालाई पुलिसले पक्राउ गरिसकेको छ र प्रहरीले अनुसन्धान गरिरहेको छ। अब के आशा गरौँ भने अहिले नयाँ नेतृत्व आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ। रवि र बालेनले छिट्टै पीडित परिवारलाई न्याय दिलाउनेछन्। बलात्कार र हत्या गर्ने जो कोहीलाई पनि कडा सजाय दिइनेछ। धन्यवाद।